चीनमा बसिरहेका नेपालीहरू स्वदेश फर्कनका लागि चाहिँ यो भाइरसको सन्तासका बीच तीव्र रूपमा आतुर भइरहेको एकातिरको अवस्था छ। उहाँहरूलाई वास्तवमै नेपाल सरकारले जिम्मेवार भएर छिटोभन्दा छिटो सुरक्षित रूपले नेपालमा ल्याउनु पर्ने, त्यहाँका नागरिकहरूलाई चाहिँ एउटा सचेत गराउने, उहाँहरूको स्वास्थ्यको पनि सुनिश्चित गराउने, कुनै खतरा छैन भन्ने बोध गराउने अवस्था चाहिँ सरकारले सिर्जना गर्नुपर्छ। पत्रकारलाई त्यहाँ रिपोर्टिङका लागि, समाचार सङ्कलनका लागि निषेध गरियो। वास्तवमा निषेधले चाहिँ फेरि पनि कठिनाई, उल्टो थप जटिलता सिर्जना गर्छ। समाचार सङ्कलनमा पत्रकारलाई रोकावट गरेर, निषेध गरेर चाहिँ गर्नुहुन्न। हामीले चाहिँ जे हो त्यो वास्तविकता पत्रकारिताको मर्यादामा रहेर, आचार संहितामा रहेर चाहिँ पाउनुपर्छ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेपाल पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाका अध्यक्ष पुष्करराज बुढाथोकी हुनुहुन्छ। आज विशेष गरी पछिल्लो समय कोरोना भाइरसको सन्तास विश्वभरि फैलिरहेको अवस्थामा छिमेकी मुलुक चीनमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1000 नाघिसकेको अवस्थामा चीनमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपालमा ल्याउने र नेपाल ल्याइसकेपछि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने निर्णय भएसँगै भक्तपुरका स्थानीयवासीहरू आक्रोशित बनेर आन्दोलनमा उत्रिरहेको सन्दर्भमा त्यहाँ समाचार सङ्कलनका लागि गएका मिडियाकर्मी पत्रकारहरूलाई समाचार सङ्कलन गर्न बन्देज गरिसकेपछि पत्रकार महासङ्घले एउटा विज्ञप्ति जारी गरेर गम्भीर आपत्ति जनाइसकेको अवस्थामा यो विषयमा केन्द्रित रहेर पनि उहाँसँग कुराकानी गर्नेछौँ र सँगसँगै पछिल्लो समय विवादित बनेको सूचना प्रविधि विधेयकको बारेमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद र नमस्कार सबै इन्द्रेणी खबर.com का दर्शकहरूलाई।
आरामै हुनुहुन्छ?
ठिक छु एकदम।
यो कोरोना भाइरसको सन्तास बढिरहेको बेला भक्तपुरमा विशेष गरी खरिपाटी विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइन बनाएर राख्ने निर्णय तयारी भइरहेको अवस्थामा चाहिँ त्यहाँ हामी पनि समाचार सङ्कलन गर्न जाँदा त्यहाँ रोक लगाइएको थियो र यस विषयमा पत्रकार महासङ्घको ध्यानाकर्षण भएको छ। कसरी लिनुभएको छ यो विषयलाई चाहिँ अलिकति यहाँबाट सुरु गरौँ।
तपाईँले विषय उठान गरे जस्तै वास्तवमा यो कोरोना भाइरसको अब सङ्क्रमण चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ भइरहेको सन्दर्भमा हामी नेपाली र भक्तपुरको हिसाबले भक्तपुरवासी सबै सचेत छौँ र त्यसमा आम पत्रकारहरू पनि हामी सचेत छौँ। यसमा हामी सबै सचेत र संवेदनशील पनि छौँ। एकातिर स्थिति के छ भने एकातिर चीनमा बसिरहेका नेपालीहरू स्वदेश फर्कनका लागि चाहिँ यो भाइरसको सन्तासका बीच तीव्र रूपमा आतुर भइरहेको एकातिरको अवस्था छ। उहाँहरूलाई वास्तवमै नेपाल सरकारले जिम्मेवार भएर छिटोभन्दा छिटो सुरक्षित रूपले नेपालमा ल्याउनु पर्ने एकातिरको अवस्था छ भने अर्कोतिर त्यहाँ रहेका नेपालीहरू आउँदै गर्दा यहाँ चाहिँ रोगको सङ्क्रमण नफैलियोस् भन्ने सचेतता अपनाउने उहाँहरू मार्फत, हुन त उहाँहरू कुनै अहिले भाइरसको सङ्क्रमित होइन, तर पनि उहाँहरू मार्फत आउन सक्छ भन्ने एउटा यो संसर्गबाट सर्ने कारण त्यो भए चाहिँ एकातिर देखिन्छ।
रोगबाट सङ्क्रमण भइसकेको छ,
यहाँको परिवेशमा भन्नुपर्दा अहिले तपाईँले भने जस्तै यहाँ चिनिया विशेष गरी विद्यार्थीहरू जो नेपालीहरू उहाँ हुनुहुन्छ उहाँहरूलाई ल्याएर खरिपाटीमा राख्ने र अहिले त थप उहाँहरूलाई ल्याउने त्यो विमानमा रहेका टोली चाहिँ माथिल्लो खानेपानीको तालिम केन्द्र जहाँ पिपल बोट भनिन्छ त्यहाँ राख्ने भनेर चाहिँ पछिल्लो समय सरकारको धारणाहरू आइरहेका छन्। हामीले नै त्यो समाचार रिपोर्टिङ गरिरहेका छौँ। तर यस सन्दर्भमा मलाई के लाग्छ भने दुईवटा कुरा, एउटा अहिले तपाईँले भने जस्तो पत्रकारलाई त्यहाँ रिपोर्टिङका लागि, समाचार सङ्कलनका लागि निषेध गरियो। वास्तवमा निषेधले चाहिँ फेरि पनि कठिनाई, उल्टो थप जटिलता सिर्जना गर्छ भन्ने मलाई लाग्छ। मुख्य कुरा के हुनुपर्छ भने वास्तवमा हो भाइरसप्रति चाहिँ एउटा नागरिक पत्रकार जोसुकै आफै पनि सचेत हुन्छ। भोलि त्यहाँ रिपोर्टिङ यदि बिरामी आइसके मतलब विद्यार्थीहरू नेपालीहरू आइसके पछाडि त्यहाँ आउने आइसकेपछि पत्रकार त्यहाँ आफै पनि जानलाई डराउँछ, हिचकिचाउँछ। अब अहिले तयारीको अवस्था हो। त्यसकारण हामीले के भनेका हो भने हामीले त्यहाँ भित्रै सबै हेर्नुपर्छ भन्ने पनि होइन, तर के भने अहिलेको अवस्थामा विद्यार्थीहरू त्यहाँ नेपालीहरू आउनुभन्दा अगाडि तयारी के छ, अवस्था के हो भनेर चाहिँ एउटा जनताको नागरिकको सूचनाको हकलाई चाहिँ समाचार सम्मेलनमा पत्रकारलाई रोकावट गरेर निषेध गरेर चाहिँ गर्नुहुन्न। हामीले चाहिँ जे हो त्यो वास्तविकता पत्रकारिताको मर्यादामा रहेर आचार संहितामा रहेर चाहिँ पाउनुपर्छ भन्ने हाम्रो विशेष गरी जोरदार माग हो। र त्यही कुरालाई पत्रकार महासङ्घले जब रिपोर्टिङका सिलसिलामा पत्रकार साथीहरूले चाहिँ रिपोर्टिङ गर्न अप्ठ्यारो भएको कुरा आएपछि त्यही कुरा चाहिँ पत्रकार महासङ्घ भक्तपुर जिल्ला शाखाले सम्बोधन गरेको हो। तर अर्को कुरा चाहिँ कुन यो ठाउँको कुरा छ। हिजो पनि त्यहाँ स्वास्थ्य मन्त्रालय, यहाँ जिल्ला प्रशासन र सुरक्षा सहितको एउटा अन्तर्क्रिया थियो। त्यहाँ पनि एक किसिमको अलिकति विवादको अवस्था देखियो। त्यो भनेको के हो भने मलाई लाग्छ अहिले राज्यमा तीन तहका सरकारले काम गरिरहेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अझ अहिले त यी सरकारहरू पनि एक आपसमा को भन्दा को कम भने जस्तोको प्रतिस्पर्धामा भएको अवस्थामा नेपाल सरकारले एकैचोटि हैन, मलाई लाग्छ पहिलो शर्तमा के गर्नु पर्थ्यो भने जस्तो यहाँ राख्नु थियो भने, राख्नुपर्छ भने पहिलो अवस्थामा चाहिँ सरकारले स्थानीय सरकारसँग समन्वय गर्नु पर्थ्यो। त्यसै गरी यहाँ रहेका राजनीतिक दल, नागरिक समाजका अगुवाहरूसँग छलफल गरेर बिस्तारै माहौल तयार पार्नु पर्थ्यो। त्यस कारण त्यो चाहिँ समन्वयको अभाव, मैले आज पनि एउटा आर्टिकल लेखेको छु कि समन्वयको अभाव चाहिँ सबैभन्दा बढी देखियो।
समन्वयको अभावले नै यो अवस्था सिर्जना भएको यहाँ भक्तपुरमा।
एकदमै एकदमै सुरुवातमा जस्तो हिजो मात्रै अन्तर्क्रिया भयो, यो अन्तर्क्रिया सुरुका दिनमा हुनुपर्थ्यो। जस्तो कोरोना भाइरस भनेको यो त्यस्तो डरलाग्दो होइन, त्यहाँका मान्छे त्यहाँ यहाँ आउँदैमा त्रसित हुनुपर्ने अवस्था छैन देखि लिएर त्यहाँका नागरिकहरूलाई चाहिँ एउटा सचेत गराउने, उहाँहरूको स्वास्थ्यको पनि सुनिश्चित गराउने, कुनै खतरा छैन भन्ने बोध गराउने अवस्था चाहिँ सरकारले सिर्जना गर्नुपर्थ्यो। र अर्को कुरा चाहिँ यहाँका नागरिकहरूलाई जस्तो समाचार आइरहेको छ कि हिजो पनि त्यहाँ समाजका क्रममा चाहिँ विषय उठाउनुभयो कि मेयर सोम मिश्रले आफै भन्दै हुन्थ्यो यहाँका नागरिकहरू त स्थानीयवासीहरू चाहिँ अब हामी त यहाँ बसेपछि रोग भाइरस सर्ने भयो, हामी त अब गाउँ छोडेर जाने भयो भनेर आज पनि समाचार आइरहेको छ कि स्थानीयहरू गाउँ छोडेर जाने तयारीमा
हामीले आफैले पनि लेखेका थियौँ त्यहाँ स्थानीयवासीहरूसँग कुराकानी गर्दा त्यही भन्नुभएको थियो।
हो। त्यसकारण यो वास्तवमा त्यस्तो अवस्था चाहिँ होइन, तर पनि स्थानीयमा त त्रास छ। त्यो कुरालाई कन्भिन्स खोइ त न स्थानीय सरकारले पनि गर्न सकेन, केन्द्र सरकारले पनि गर्न सकेन, प्रदेश सरकारले पनि गर्न सकेन। तिनवटा सरकारहरू कसरतमा छन्, तर खोइ यो सन्दर्भमा तिनवटा सरकार एकजुट भएको। यहाँ त हिजो त त्यहाँ त अझ के पनि आउँदै थियो भने यसमा चाहिँ मेयरको साँठगाँठ छ, मेयरको चाहिँ पुतला दहन गर्नुपर्ने भन्ने खालको पनि कुरा आइरहेको थियो। त्यसकारण समन्वयको प्रश्न अभाव हो मलाई लाग्छ। अब सबै
होइन, विशेष त त्यहाँ रिपोर्टिङ गर्न रोक लगाउनु चाहिँ मुख्य कारण के देख्नुभयो तपाईँले?
अनि यसो जस्तो हिजो पनि त्यहाँ हामी त्यही भित्र हिजो पनि हामीलाई छिर्न दिएन, हामी मेन गेटबाट पछिल्लो जस्ताले बारेको गेटसम्म पुग्यौँ। अब यो ठ्याक्कै विषय चाहिँ के हो भने उहाँहरूले होइन यो संवेदनशीलता हो होइन, भोलि त्यहाँ गइसकेपछि रोगको सङ्क्रमण बढ्न सक्छ, जोखिम बढ्न सक्छ भन्ने उहाँहरूको चाहिँ एउटा आचार संहिताकै कुरा छ। तर त्यो कुरालाई पनि थप खोइ त सम्झाउने कुरा यहाँ जस्तो खरिपाटीमा तयारी भइरहेको छ होइन, जस्तो पिपल बोटमा राख्ने तयारी भइरहेको छ, तर खोइ त यहाँ केन्द्रीय तहले आएर इन्टरेक्सन गरेको यहाँका पत्रकारसँग, नागरिक समाजसँग, स्थानीय सरकारसँग, स्थानीय दलहरूसँग खोइ त छलफल गरेको, विषयवस्तुको चाहिँ प्रष्टीकरण पारेको खोइ समस्या त्यहाँ हो भन्ने मलाई लाग्छ। एउटा राजनीतिक दलका साथीले त भन्दै हुनुहुन्थ्यो कि यदि भक्तपुर नगरपालिकामा चाहिँ यसरी जबरजस्ती केन्द्रीय सरकारले मतलब नेपाल चिनबाट आउने नेपालीहरूलाई राख्ने तयारी गरे भए मुठभेडको अवस्था सिर्जना हुन्थ्यो पनि भन्दै हुन्थ्यो भक्तपुर नगरपालिकाको केसमा हो भने। तर यहाँ त त्यस्तो नहोला भने अब त मलाई लाग्छ अब माहौल सहजीकरणतिरै लाग्नुपर्छ भन्ने मलाई लाग्छ होइन। तर के भने त्यहाँका नागरिकका पनि माग छन्, अपेक्षाहरू छन् होइन। हिजो त्यहाँ पनि कुरा उठ्यो कि हामी चाँगुवासीलाई चाहिँ डम्पिङ साइट जस्तो मात्रै बनाउने, जे पनि फोहोर चाहिँ थोपार्ने, विकासका समृद्धिका कुरा चाहिँ कम छन् होइन। हामीले एउटा राम्रो हस्पिटल चाहिन्छ भन्दाखेरि नदिने, खरिपाटीमा हामीलाई नगरपालिकालाई अफिस राख्नुपर्छ भन्दा नदिने, अनि यस्तै डरलाग्दा कुराहरू चाहिँ ल्याएर थोपर्ने भन्ने उहाँको नागरिकको पनि गुनासो थियो होइन। त्यसकारण मलाई लाग्छ कोर्डिनेसनकै कमी हो, किनकि आखिर स्थानीय सरकार भए पनि, प्रदेश सरकार भए पनि, केन्द्र सरकार भए पनि सबैले कोर्डिनेसनमा काम गर्ने हो। यो राज्य हामी सबैको हो, कुनै पनि ठाउँमा सबैको उत्तिकै चासो र चिन्ता त्यत्तिकै हुन्छ। त्यसकारण मुख्य चाहिँ समन्वयको बिल्कुल अभाव देखिन्छ।
यो समन्वयको अभावको बिचमा चाहिँ जसरी चीनमा रहेका नेपाली विद्यार्थीहरूलाई यहाँ ल्याएर अब छिटै राखिँदै पनि छ, यो बिचमा चाहिँ स्थानीयवासीहरू अझ थप किसिमको विरोधका कार्यक्रम गर्ने आन्दोलनको अवस्था आउने, त्यो अवस्था सृजना हुन नदिन चाहिँ के गर्नु पर्थ्यो र के गर्नुपर्छ अहिले यो छोटो समयमा?
होइन, जस्तो हिजो पनि त्यहाँ अन्तर्क्रियामा मैले अघि भने एउटा तनावकै अवस्था सिर्जना भयो। सबको आफ्ना भर्सन छ, वडाध्यक्षदेखि मेयरदेखि होइन स्थानीय नागरिक समाजका अगुवाहरू, त्यो अवस्था छ। र मैले अघि पनि भने भर्खरै चाहिँ संवादको सुरु गर्यो र सहजीकरणको लागि सुरु गर्यो। एकातिर तयारी तीव्र हिसाबले अगाडि बढिरहेको छ, तर त्यही अनुसार यता समन्वयको कमी चाहिँ सरकारबाट गरिएको देखिन्छ। अब चाहिँ जस्तो स्थानीयका त्यहाँ अपेक्षाहरू छन्, मागहरू छन् होइन, ती मागहरूलाई नि एकातिर सरकारले पुरा गर्नुपर्छ। जस्तो उहाँहरूले भनिराख्नु भएको छ कि हामीलाई एउटा राम्रो हस्पिटल चाहियो होइन, हस्पिटल चाहिँ राम्रो नदिने अनि यो या त्यो ढङ्गले खतरा हुन सक्ने अवस्थामा चाहिँ चिनमा बसेका नेपालीहरूलाई यहाँ राख्ने भन्ने खालको पनि कुरा देखियो। त्यसकारण स्थानीयका मागहरू के के छन् सक्नेसम्म सम्बोधन गर्ने त्यो एकातिर गर्नुपर्छ भन्ने लाग्छ। अर्कोतिर चाहिँ त्यही हो, रोगको विषय, यो कोरोना भाइरसको सन्दर्भमा चाहिँ एकदमै तीव्र रूपमा चाहिँ सचेतना फैलाउनु जरुरी छ होइन। जस्तो रोग के हो, यो यसरी सर्दैन भन्ने खालको हिजो त्यहाँ जस्तो भेला भएका 30-35 जना एउटा उसमा त हिजो त्यहाँ प्रष्टीकरण दिँदै हुन्थ्यो, त्यो चाहिँ आम नागरिकलाई, स्थानीयवासीलाई चाहिँ त्यो विषयमा चाहिँ सचेत गराउनु पर्यो, जानकारी गराउनु पर्यो। अर्को वृहत रूपमा चाहिँ होइन नेपाल सरकारकै प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधि र स्थानीय सरकारका प्रतिनिधि बसेर वृहत रूपमा भेला गराएर एउटा संयुक्त रूपमा चाहिँ चेतना अभियान फैलाउनुपर्छ कि जस्तो यहाँ नेपाल सरकारले चिनमा रहेका नेपालीहरूलाई राख्ने तयारी गर्दै गर्दा चाहिँ होइन यहाँका स्थानीयवासी घर छोडेर हिँड्नुपर्ने अवस्था छ, सरकारले त रोक्नु पर्यो नि त, त्यस्तो होइन भन्ने चाहिँ विश्वास दिलाउन सक्नु पर्यो।
अब अलिकति यो सूचना प्रविधि विधेयकको विषयमा पनि कुराकानी गरौँ। विगतमा मिडिया काउन्सिल विधेयक आउँदाखेरि पनि विवादित बनेर नेपाल पत्रकार महासङ्घसँग समन्वय भनौँ वार्ता गरेर त्यो अहिले नआइसक्दा अहिले सूचना प्रविधि विधेयक यतिखेर विवादित बनिरहेको छ। कसरी हेरिरहेको छ नेपाल पत्रकार महासङ्घले यो विधेयकलाई? जसरी सामाजिक सञ्जालमा लेखेकै भरमा कसैलाई होच्याएर जिस्काएकै भरमा सामाजिक सञ्जालमा कैद र धेरै रकमको जरिवानाको जुन व्यवस्था छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, वास्तवमा संविधानले यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता चाहिँ खुल्ला गरेको छ होइन प्रस्ताव भने, तर सरकारका पछिल्ला विधेयकहरू कदमहरू चाहिँ एकपछि अर्को प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा होस्, नागरिकको सङ्गठित हुने स्वतन्त्रताको सन्दर्भमा होस् र सूचनाको हकको सन्दर्भमा होस्, कसो कसो यो या त्यो ढङ्गले चाहिँ त्यसलाई कुण्ठित गर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई निमोठ्न खोज्न जस्तो सरकारको रवैया देखिन्छ। त्यसो त हाम्रै नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाकै स्थापना दिवसमा आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्री स्वयं आफू पनि पत्रकार भएको नाताले हाम्रो कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि यदि सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने अवस्था आयो भने म आफै विद्रोह गरेर तपाईँहरूसँग आन्दोलनमा आउँछु, त्यसकारण तपाईँ निश्चिन्त हुनुहोस् भन्दै हुनुहुन्थ्यो। तर बोली र व्यवहारमा फरक हो कि भन्ने मात्रै हाम्रो आशंका हो, देखिएन।
त्यो व्यवहार देखिएन
जस्तो एकपछि अर्का विधेयकहरू आइरहेका छन्, त्यसले चाहिँ घुमिफेरी होइन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ बन्देज लगाउने। फेरि पनि अब हामी खुल्ला समाजको परिकल्पना गरेको छ संविधानले होइन, हाम्रो प्रजातन्त्रको मुख्य उपजै त्यही हो। तर फेरि पनि एउटा बन्द समाजको वा जस्तो यही उसकै सन्दर्भमा होस्, माथिबाट लाद्ने खालको होइन, त्यो खालको चाहिँ नियत देखिन्छ।
केन्द्रबाट।
त्यसकारण त्यो नहोस् भन्ने सन्दर्भमा यसमा त जिल्लाको कुरा होइन, नेपाल पत्रकार महासङ्घ केन्द्रले नै विज्ञप्ति जारी गरेर यसलाई थप सुधार गर्नुपर्छ, सच्याउनुपर्छ। वृहत छलफल गरेर मात्रै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, नागरिकको सङ्गठित हुने स्वतन्त्रतालाई चाहिँ नखुम्च्याउने गरी र भइरहेका अभ्यासहरूलाई चाहिँ अवरोध नगर्ने गरी चाहिँ सरकारले अगाडि बढाउनुपर्छ भनेर भनिसकेको अवस्था
यो सूचना प्रविधि विधेयक पारित भइसक्दा अब त्यो हुबहु पास भएर आउने हो भने चाहिँ यसले कस्तो प्रभाव पार्छ?
होइन। मूलभूत रूपमा चाहिँ अघि भने नि, जस्तो हरेक क्रियामा प्रतिक्रिया हुन्छ भनिन्छ। वास्तवमा एउटा प्रजातन्त्र भनेको यस्तो अवस्था हो कि जहाँ म कसैको विचारसँग सहमत नहुन सक्छु, तर त्यो विचारले चाहिँ राख्न पाउनुपर्छ, उसले धारणा प्रकट गर्न पाउनुपर्छ भन्ने चाहिँ प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। तर यहाँ त विचारै राख्न नपाइने, अभिव्यक्ति प्रकट गर्न नपाइने, होइन, धारणै राख्न नपाइने भन्ने चाहिँ फेरि अर्को एउटा चाहिँ हो है। फेरि जस्तो हामीले विचार राख्ने नाममा, प्रेस कर्म गर्ने नाममा, पत्रकारिता गर्ने नाममा फेरि जे मन लाग्यो त्यही लेख्ने चाहिँ होइन।
ठिकै छ, यही विषयमा चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ हामी। जसरी एमसीसी परियोजना जुन संसदबाट अनुमोदन हुनुपर्छ भनेर नेकपाभित्र पनि यो विषयमा गुट उपगुट भइसकेको, पक्ष विपक्षमा रहिरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले छिटो यो एमसीसीलाई संसदबाट अनुमोदन गर्नुपर्छ भनिरहँदा यतिखेर अमेरिकाले त्यो संशोधन गर्ने विषय अहिले चलिरहँदा पनि संशोधन मान्य हुने छैन भनेर जुन किसिमको एमसीसीको विषयमा जुन बहस चलिरहेको छ नि, यसमा चाहिँ मूलधारका मिडियाले विशेष गरी खबरहरू चाहिँ प्राथमिकता साथ सम्प्रेषण गरेनन् भन्ने किसिमको आरोप पनि लागिरहेको छ। र जसरी आम नागरिकहरू यो एमसीसी परियोजनाको विरोधमा व्यापक रूपमा जुन किसिमको प्रतिक्रिया जनाइरहेका छन् नि, यसमा मूलधारको मिडियाले चाहिँ जसरी लाग्नुपर्ने थियो त्यसरी लागेन भन्ने किसिमको आरोप छ नि, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
होइन। एमसीसीको विषयमा मेरो आफ्नो बुझाइ चाहिँ र हेराइमा होइन, यसमा यथेष्ट चर्चा परिचर्चा भएको छ होइन। तर यस एउटा कुरा के हो चाहिँ भने यसमा पनि फेरि राज्यकै दायित्व चाहिँ अलिक पन्छिन खोजेको देखिन्छ। वास्तविकता के हो एमसीसीको विषयमा चाहिँ एउटा राज्यले, सरकारले चाहिँ प्रस्ट्याउनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो सामान्यतया एमसीसी भनेको एउटा जस्तो विदेशबाट नेपाललाई अनुदान सहयोग आउने कुरा, त्यसमा म त यो भन्छु देशै अनुदानले चलेको छ। तपाईँ कुनै पनि एउटा ठुला योजना हेर्नुहोस्, एउटा देश या विदेशको योजना जोडिएको छ। त्यस कारण त्यो ल्याउने कुरा कि चाहिँ हो। जस्तो यहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिछोले भन्नुहुन्छ कि ए नाकाबन्दीले के असर, उहाँले भन्नुभयो त्यति बेला हामी ग्यास किन बाल्ने, दाउरा बाल्ने हो भने जस्तो हामी आत्मनिर्भरताको बाटोमा हिँड्न सक्यौँ भने वास्तवमा कुनै पनि विदेशी सहयोग ल्याउनुहुन्न। त्यसले चाहिँ दिनेको हातमाथि भनिन्छ नि, चाहे अमेरिका होला, भारत होला, चिन होला, जुनसुकै देश होला, त्यो ल्याएपछि केही न केही चाहिँ हामी कमजोर हुन्छौँ, दिनेको हातमाथि हुन्छ। त्यसकारण कि चाहिँ हामीले आत्मनिर्भरताको बाटोमा हिँड्न सक्नु पर्यो। अहिले हामी कृषि प्रधान देश भन्ने सम्पूर्ण कृषि सामग्री विदेशबाट खपत गर्ने अनि हामी ठुला कुरा गरेर मात्रै होइन, त्यस कारण व्यवहारिक हिसाबले जान सक्यौँ भने त्यो धेरै उत्तम। तर अर्को चाहिँ जस्तो एमसीसीको सन्दर्भमा चाहिँ अनुदान लिने सन्दर्भमा मेरो विचारमा धेरै आपत्ति गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन र मिडियाहरूले पनि त्यही गरिरहेछन्, लेखिरहेछन्। तर अर्को कुरा चाहिँ के हो भने जब सेनाको कुरा जोडिएको छ भने, सेनाको हस्तक्षेप हुन्छ भने चाहिँ त्यो फेरि हामी एउटा स्वाभिमानका हिसाबले होइन, सार्वभौम सत्ता सम्पन्न नागरिकको हिसाबले, अखण्ड राज्यको हिसाबले हामी त्यो चाहिँ स्वीकार्य छैन है। फेरि त्यो चाहिँ प्रश्न मैले यही भने सरकारले त्यो भित्र के छ प्रष्टीकरण दिनुपर्छ। जस्तो यो विषयमा त नेकपाभित्रै विवाद रहिरहेको छ होइन। त्यसमा म चाहिँ के भन्छु भने विवाद भन्दा पनि विषयवस्तु के हो होइन, र हामीले यदि उनीहरूको सेना यहाँ आएर चाहिँ क्रीडा स्थल बनाउन खोज्छन् भने त्यो हामीलाई स्वीकार्य छैन। त्यो मानेमा चाहिँ नेपालीले जत्रोसुकै आकाशै पल्टिने रकम होस् लिनुहुन्न। तर सामान्यतया विकासका लागि उसले एउटा साझेदारीको हिसाबले, अनुदानको हिसाबले, उद्धारको हिसाबले गर्छ भने एउटा चिज हो। तर भित्री हिसाबले सेनाको गोप्य कुराहरूलाई चाहिँ होइन बाहिर ल्याउनका लागि र हाम्रो राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा लाई चाहिँ अक्षुण्ण एउटा देशलाई चाहिँ खण्डित गर्ने गरी वा यो या त्यो ढङ्गले गिद्धे नजर राख्ने गरी चाहिँ आउँछ भने त्यो चाहिँ हामीले स्वीकार्नुहुन्न। त्यो बस नेपाली मिडियामा चर्चा भइरहेकै छ।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि र नमस्कार सबै इन्द्रेणी खबर हेरिरहनुभएका दर्शकहरूलाई।